कविको कविता। खै त काका, वाह वाह।
वाह वाह वाह।
जसरी शब्दको सम्मिश्रणबाट बन्छ कविको कविता, त्यसै गरी विभिन्न डान्सको फर्मबाट बनेकी छिन् हाम्री कविता।
र उनलाई साथ दिनका लागि आउँदैछन्, डान्स होस् या हाँस खेल, सबैमा सिरियस देखिन थालेको छन् अचेल। The king of all dance forms, विराटनगरका एकमात्र फुल प्याकेज रबिन भुजेल।
फुल प्याकेज रबिन भुजेल।
सारङ्गीको धुनले भन्छ मेरो मनले, सारङ्गीको धुनले भन्छ मेरो मनले, अब नाचिदेऊ, अब नाचिदेऊ, नाचिदेऊ छम छम छम, अब नाचिदेऊ नाचिदेऊ छम छम छम।
तिम्रो सपनीले, तिम्रो मोहनीले, तिम्रो सपनीले, तिम्रो मोहनीले मलाई बाँध्यो नि, मलाई बाँध्यो नि, बाँध्यो नि, झन् झन् झन्, मलाई बाँध्यो नि, बाँध्यो नि, झन् झन् झन्।
सारङ्गीको धुनले हरियाली सारा टिका जस्तो लाग्छ, तिमी मेरो सिँदुर टिका जस्तो लाग्छ।
तिम्रो छेउ सधैँ निदाउन पाऊ, केही चाहिँदैन तिम्रै हुन पाऊ।
छनछने यो चुरा बोल्दछ के कुरा,
मायालु चुनेको वरमाला उनेको ए बुझे हजुर, ए हे ओहो।
सारङ्गीको धुनले
तिम्रो मोहनीले, तिम्रो सपनीले, तिम्रो मोहनीले मलाई बाँध्यो नि, मलाई बाँध्यो नि, बाँध्यो नि, झन् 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 झन्।
सारङ्गीको धुनले भन्छ मेरो मनले, अब नाचिदेऊ नाचिदेऊ छम छम छम। सारङ्गीको धुनले भन्छ मेरो मनले।
गजब रमाइलो, वाह वाह, सारङ्गीको धुनले।
वाउ, यो अपिरियन्स, यो प्रस्तुति, यो जोस, यो my goodness. हामी अबेर नगरी सिधै जजेसतर्फ लाग्न चाहन्छौँ। शिव सर।
यति राम्रो नाच्नु भएको छ दुईजनाले है, नाचु नाचु जस्तो लाग्यो मलाई पनि। Thank you.
Priyanka ma'am.
आजको थिम नै एकदम राम्रो लागिरहेको छ कि मलाई दुवैजना एकदम राम्रो देखाएको छ। फिफ्टिजको एनर्जीलाई च्यानल गर्नुभएको छ यहाँहरूले, not just कस्ट्युम्स वाइज मात्र पनि होइन, तर आज एक्सप्रेसन अनि बडी ल्याङ्ग्वेज अनि त्यो जमानामा जुन प्रकारको हेराइ हुन्थ्यो एकअर्काप्रति, जुन प्रकारको अट्र्याक्सन हुन्थ्यो, जुन आजकल अलिकति देखिँदैन, त्यसलाई तपाईँहरूले फेरि स्टेजमा ल्याइदिनु भयो। That was also very beautiful. Whole स्टेजमा प्ले गर्नुभयो, एकदमै धेरै नखरा नौटङ्की भएको डान्स थियो यो। सो अल इन अल एकदमै एकदम राम्रो लाग्यो। I think रबिनको पनि यो नयाँ साइड हो हामीले देखेको, कविताको पनि नयाँ साइड हो यो वेमा प्रेजेन्टेसनमा। So very good and I am very happy.
भन्छ मेरो सारङ्गीको धुनले भन्छ मेरो मनले, अब नाचिदेऊ, अब नाचिदेऊ नाचिदेऊ छम छम छम, अब नाचिदेऊ नाचिदेऊ।
दिलीप सरको कमेन्टतर्फ लाग्न चाहन्छु।
साँच्चीकै तपाईँहरूले चाहिँ हामीलाई फिफ्टिजमा पुऱ्याइदिनु भयो। बिचमा त्यो छम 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 भन्ने स्टेप्स एकदमै सुन्दर लागेको थियो मलाई। तिमी काखमा निदाउन पाऊँ भनेर जुन थियो त्यो मोमेन्ट पनि साह्रै राम्रो थियो। हाई स्पिड सिक्वेन्स थियो, त्यो पनि एकदमै फनी टाइपको एकदम राम्रो हिसाबले गर्नुभएको थियो। तपाईँले मलाई यस्तो फ्ल्यासब्याकमा पुऱ्याइदिनु भयो साँच्चीकै, किनकि मैले एउटा स्कुलमा यही गीतमा मैले पर्फर्म गरेको थिएँ है। म यो हाम्रो सरोज दाईको गाना हो यो, म दाईको फ्यान थिएँ। दाईको फ्यान भएको कारणले गर्दाखेरि मैले यो गीतमा नाचेको थिएँ र मेरो पनि दुई चारजना फ्यान भएको थिए।
वाह वाह वाह।
All the best.
Saroj sir.
आज मेरो लागि एउटा गोल्डन अपर्च्युनिटी भएको समय हो, किनभने नेपाली सिनेमाको चार पुस्ता हामीहरू आज यहाँ छौँ। शिवदाई पहिलो पुस्ता, दोस्रो पुस्ता म, त्यसपछि हाम्रो दिलीप भाइ र अहिलेको पुस्ता
वाह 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 वाह।
हाम्रो लाइफमा बिरलै आउँछ यस्तो दिनहरू। र जतिसम्म पर्फर्मेन्सको कुरा छ, मलाई बसन्त सरसँग एकदम रिस उठ्दै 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 आइरहेको थियो तपाईँहरूले नाचेको देखेपछि। मलाई किन यसरी नचाउनु भएन? यदि मैले यसरी नाच्न सकेको भए मेरो उचाइ अझ कति माथि पुग्थ्यो होला। त्यति राम्रो नाच्नुभयो। करिश्माजीले र मैले डान्स गरेका थियौँ। त्यो क्षण याद आयो र एकछिन आयो, त्यसपछि तपाईँहरूले आफ्नो डान्समा यसरी मलाई तान्नुभयो कि मैले केही पनि सोच्नै सकिनँ। त्यति राम्रो फेसियल एक्सप्रेसन, हरेक बिट बिटमा तपाईँहरू दुवैजनाको फेसियल एक्सप्रेसन चाहिँ नि mind blowing. Keep it up, good luck.
Rabin, Kabita, यो क्षण हो बटम थ्रीमा तपाईँहरूमध्ये को हुनुहुन्छ भन्ने। धेरैले चाहनुहुन्छ, माया पनि गर्नुहुन्छ, साथ पनि दिइ नै रहनु भएको छ। हामी प्रत्यक्ष देख्न पनि सक्छौँ प्रतिक्रियाहरू। म आफै पनि आश्चर्यमा छु किनभने रबिन र कविता दुवैजना बटममा हुनुहुन्छ। सरी टु से this, अहिलेलाई तपाईँहरू आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ।